अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। हजारौं युवा बेच्ने आरोप खेपेका मानव तस्करहरू खुलेआम साइरन बजाउँदै सेतो नम्बर प्लेटको गाडीमा हुइकिँदै सिंहदरबार र संसद भवन छिर्छन्। तर हजारौं बालबच्चाहरूलाई परिवारको माया दिएर जीवनदान दिने इन्दिरा राणा मगरहरू भने दुनियाँको सामु मानव तस्करीको बिल्ला भिडेर हिँड्नु परेको छ। त्रेता युगमा एउटा धोबीका कारण सीताले आफू पवित्र छु भन्नका लागि आगोमा बसेर अग्नि परीक्षा दिनु परेको थियो। हाल कलियुगमा पनि ओली आर्जुका कारण इन्दिरा राणा मगरहरूले बारम्बार सार्वजनिक रूपमा म मानव तस्कर होइन भनेर स्पष्टीकरण दिनु परिरहेको छ। आफ्नो आनन्दले जीवन बिताइरहेका रवि लामिछानेले देश बनाउँछु भनेर म सहकारी ठग होइन भन्दै बिचरा न्यायालयको कठघरामा उभिएर बयान दिँदै हिँड्नु परेको छ। हिजो त्रेता युगमा अन्तमा महापुरुष राम र देवी सीताको नै विजय भएको थियो। आज कलियुगमा पनि सत्यको एक दिन अवश्य जित हुनेछ। हरेक कहानी र कथाहरूमा सुरुमा गुण्डाहरूको राज हुने गर्छ। दुःख दिन्छन्, तडपाउँछन्, सताउँछन्, जेल हाल्छन्, गाउँ निकाला गर्छन्, चोर अपराधी करार गराउन खोज्छन्, तर अन्तमा एक एक गर्दै भिलेनहरूलाई हिरोले सिद्धाउँछ र आफ्नो जितको झन्डा फहराउँछ। एक दिन सत्यको जित हुनेछ अनि यो देशमा रवि इन्दिराहरूको पनि राज चल्नेछ र ओली आर्जुहरूले पनि प्रहरीको हिरासत हुँदै अदालतको चक्कर काट्नु पर्नेछ। किनकि गीतामा भनिएको छ, कर्मको फल ढिलो चाँडो भोग्नै पर्छ, सुखपछि दुःख आउँछ अनि दुःखपछि अवश्य पनि सुख आउने गर्छ। विगत 3 दशकदेखि आफ्नो जीवन र जवानीको परवाह नगरी कैदी बन्दीहरूको बच्चाहरूलाई लालन पालन गरिरहेकी इन्दिरा राणा मगरलाई अन्तर्राष्ट्रिय स्तरमा विभिन्न पदवीहरू, विभिन्न मान सम्मानहरूले सम्मान गरेको छ, विभूषित गरेको छ। तर दुर्भाग्य यता आफ्नै राज्यले भने मानव तस्करको उपाधि सहित अपमान गरेको छ। घिनलाग्दो राजनीतिमा हजारौं बालबच्चाहरूको पालन पोषण गर्ने एउटा पवित्र मनसायले सञ्चालन गरिरहेको बन्दी सहायता नेपाल भन्ने संस्था परेको छ। संसदको रोस्तममै उभिएर सो संस्थाका संस्थापक इन्दिरा राणा मगरमाथि बालबालिका बेचेको जघन्य आरोप लागेको छ भने उनलाई उपसभामुखदेखि नै पदच्युत गर्ने त्यो खेल चलिरहेको देखिन्छ। यस विषयको सत्यता बुझ्न हाम्रो टिम शनिबार बन्दी सहायता गृहको केन्द्रीय कार्यालयमा पुगेका थियौँ। साँच्चै बालबालिकाहरू सो संस्थाबाट बेचिएका हुन् त, संस्थाका बालबालिकाहरू के भन्छन् त भनेर वास्तविकता बुझ्न नयाँ बजार स्थित केन्द्रीय कार्यालय पुगेका थियौँ। सो क्रममा हाम्रो आँखाले र हाम्रो क्यामेराले जे देख्यो, जे कैद गर्यो त्यही प्रस्तुत गर्न चाहन्छौँ, स्वीकार्नुहोस्। त्यसपछि हामीले उपसभामुख इन्दिरा राणा मगरसँग पनि उनीमाथि लागेको सङ्गीन आरोपको जवाब मागेका छौँ। त्योभन्दा पहिला हेर्नुहोस् इन्दिरा राणा मगरले सञ्चालन गरेको बालगृहको अवस्था जस्ताको तस्तै अबको क्रममा। दर्शकवृन्द, हामी यतिखेर ठ्याक्कै बन्दी सहायता नेपालमा छौँ। विशेष गरेर उपसभामुख इन्दिरा राणा मगरले सञ्चालन गरिरहेको पिए नेपाल भन्ने बन्दी सहायता नेपालको केन्द्रीय कार्यालय भनौँ या मुख्य सहायता नेपालको चाहिँ यो अफिसमा आएका छौँ, हेड अफिसमा आएका छौँ। विशेष गरेर पछिल्लो क्रममा उपसभामुखले बच्चाहरूलाई तस्करी गरेर बेचेको भन्ने आरोप लागिसके पश्चात र त्यहाँ भनौँ न बच्चा बच्चीहरू कसरी बसिरहेका छन्, साँच्चै के हो कि होइन, यसको वास्तविकता के हो, उनीमाथि लागेको आरोप के हो भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउनका लागि र यसको तथ्य तपाईँहरूलाई हामीले उजागर गर्नका लागि पनि हामी आइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो ठ्याक्कै यो नयाँ बजारनिर रहेको बन्दी सहायता नेपालको हेड अफिसमा आएका छौँ। यहाँनिर चाहिँ कति बच्चाहरू छन्, कसरी बसिरहेका छन्, अवस्था के छ भन्ने तपाईँहरूलाई हामीले चाहिँ देखाउने त्यो प्रयास गरिरहेका छौँ। आज यो भवनै लिएर, घरलाई नै भाडामा लिएर यहाँ चाहिँ विशेष गरेर कैदीबन्दीहरू, उनका बच्चाहरू लाई अब जसरी कुनै पनि आमा बुवाहरू माथि हेर्दैछ। ल यी बच्चा, हजुर शुभ नाम के हो, कति नाम हजुरको, कति वर्ष हुनुभयो?
रियान्सी बस्नेत। एलकेजी।
एलकेजी। ए अनि हजुरको मम्मी कहाँ हुनुहुन्छ नि?
उता।
उता हुनुहुन्छ। ए देख्नुहोस् दर्शकबिन, यसरी बच्चाहरू यहाँ यसरी लिएर राखिएको छ। विशेष गरेर कैदीबन्दीहरू जो आफूले एउटा अपराध गरिसके पश्चात वा गल्ती भइसके पश्चात कारागारमा हुन्छन्, कारागार बसिसकेका बच्चाहरू, उनीहरूको बच्चाहरू चाहिँ यसरी लिएर यहाँ राख्ने काम, हुर्काउने काम, पालन पोषण गर्ने काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ एकजना सानी बच्ची यहाँ हुनुहुन्छ र यो चाहिँ पछि खेल्नलाई बनाइएको रहेछ। बालबच्चाहरू, बालबालिकाहरू विशेष गरेर यहाँ खेल्नका लागि यहाँ यो स्पेस बनाइएको छ। यहाँ एकजना हुनुहुन्छ, तपाईँसँग जोडिन्छु, आउनुहोस्। शुभ नाम भनिदिनु होला।
ए, मेरो नाम सृजना मगर हो।
सृजनाजी, हजुर चाहिँ के हुनुहुन्छ यहाँ?
म चाहिँ हाउस इन्चार्ज हो।
ए इन्चार्ज हुनुहुन्छ। के छन्, कति छन् बच्चा अहिले यहाँ जम्मा जम्मी?
हाम्रो 11जना बच्चाहरू छ।
11जना बच्चाहरू हुनुहुन्छ।
हजुर।
ए 11जना बच्चाहरूलाई हजुरकै नेतृत्वमा यहाँ पालन यसो रेखदेख गरिरहनु भएको छ।
हजुर सर।
ए कति बच्चा बच्ची के के छन्?
हाम्रो 6जना बच्चा छ, 7जना छोरी बच्चा छ, 11जना छ।
छोरीहरू छ। ए, 11जनाले हजुरले चाहिँ हजुरकैमा यसरी खाना एउटा भनौँ न उहाँहरूलाई के रेखदेख गरिरहनु भएको छ होइन?
हजुर।
अनि कति कति वर्षको उमेरसम्मका छन्?
हाम्रो 3 वर्षदेखि अनि 11-13 वर्षसम्म छ।
13सम्मको।
हजुर।
अनि यस्तो सानो 3 वर्षको बच्चाहरूलाई त हुर्काउन साह्रै गाह्रो हुन्छ होला, कसरी गर्नुहुन्छ?
हामी म्यानेज गर्छौँ, आमाले सिकाउनु भएको सबै गर्छौँ हामी।
ए ए हजुर पनि यसैबाट हो कस्तो हो?
होइन, म चाहिँ होइन, यहीँ बस्नु चाहिँ गर्छु।
होइन, ए बस्नु, ए यो जिम्मा हजुरले चाहिँ भनौँ न यसको सम्हाल्नु भएको छ।
हजुर हजुर
बच्चाहरूले अहिले चाहिँ खाजा खाने समय भएको रहेछ।
हजुर।
ए दर्शक तपाईँ देख्न सक्नुहुन्छ बच्चाहरू यहाँ खाजा खाइरहनु भएको छ। विशेष गरेर उहाँहरूलाई खाजा खुवाउने, खाजा उहाँहरूले खाइरहनु भएको छ। साना नानीहरू 11जना बच्चाहरू हुनुहुन्छ भन्ने उहाँले जानकारी गराउनु भयो। विशेष गरेर साना बालबालिकाहरू यसरी बन्दीहरूको विशेष गरेर कारागारमा भएकाहरू उहाँको बच्चाहरूलाई यसरी लिएर चाहिँ हुर्काउने काम, शिक्षा दीक्षा दिने काम चाहिँ यो संस्थाले गरिरहेको छ। र यसको वास्तविकता बुझ्नका लागि यो संस्थाको के हो त वास्तविकता भनेर बुझ्नका लागि हामी आइरहेका थियौँ भने यहाँ बच्चा बच्चीहरूले खाजा खाइरहेको तपाईँ देख्न सक्नुहुन्छ। 11जना बच्चाहरू हुनुहुन्छ, एकजना हुनुहुन्छ, मसँग जोडिन्छु, तपाईँलाई स्वागत गर्छु। शुभ नाम?
नमस्ते, मेरो नाम जगत ढोली।
ए जगतजी, तपाईँ पनि के हुनुहुन्छ यो
हजुर, म यो संस्थाको चाहिँ बच्चै हो।
बच्चा यो?
जसरी अहिले त्यो भाइ बहिनीहरू देख्नुभएको थियो, त्यो उमेरदेखि नै म यो संस्थामा हुर्केर बढेर अहिले आफ्नै व्यवसाय आफ्नै तरिकाले आफ्नै लाइफ स्टाइल चलाइरहेको छु। सो
ए हजुर पनि सानै उमेरमा चाहिँ लिएर आउनुभएको इन्दिराजीले?
मलाई पनि अछामबाट चाहिँ त्यो बेलामा अछाम डिस्ट्रोय हुने बेलामा चाहिँ त्यतिखेर आमाले लिएर आएर यही संस्थामा हुर्काएर यही ठाउँमा बसेर चाहिँ जो अहिले चाहिँ यो अवस्थामा आइपुगेको छु।
ए भनेपछि यो त तपाईँ त सानै बच्चा हुने बेला भनेपछि आजभन्दा लगभग लगभग 20-25 वर्ष अगाडि
ल जानु जानु धेरै नै भयो, 20-25 वर्ष अगाडिदेखि नै हो।
अगाडिको कुरा चाहिँ तपाईँले हजुरको
सो जुन बेला I think so हाम्रो संस्था पिए नेपाल भन्ने संस्थै थिएन, त्यो बेलादेखि चाहिँ हामी यही संस्थामा हुर्किएर 2जना 4जना 6जना गर्दै 35जना 65जना गरेर अहिले 150-200जनाभन्दा बढी बच्चाहरू त्यही आश्रमभित्रै बसेर पढिराख्नु भएको छ।
अनि के छ पछिल्लो क्रममा चाहिँ जस्तो यो आश्रम, यो भनौँ न बाल आश्रमलाई विशेष गरेर भनौँ, अब मम्मी तपाईँको आमा, तपाईँले आमा भन्नुहुन्छ इन्दिराजीलाई चाहिँ विशेष गरेर बच्चा बेच्यो भन्ने आरोप लाग्छ, यो सुन्दा तपाईँलाई कस्तो लाग्छ? साँच्चै त्यस्तो बेच्ने काम हुन्छ र, हुनसक्छ र?
यो अलिकति मनमा भावुक, अब के भन्छ, मन दुखेर आउँछ, भावुक भएर आउँछ। किनभने आमाले कुन अवस्थाबाट हामीलाई हुर्काएर कस्तो अवस्थाबाट चाहिँ आजको दिन पिए नेपाल बनेको छ अनि आजको यत्रो बच्चाहरूले जति एउटा आश्रित लिएर बसिरहेको छ, सो त्यो अहिले मात्र देखिरहेको छ कि ए यस्तो संस्था त्यो संस्था त्यो संस्था मात्र देखिरहेको छ। तर किन त्यो पहिलाको दिनहरू चाहिँ त्यतिखेर आमाले गरेको सङ्घर्ष, किनभने यस्तो यस्तो कहानीहरू छन् जुन हामी घरमा बस्दा घरबाट लखाटेर आमाले भाँडाकुँडा बोकेर हामीलाई 5-7जना बच्चाहरूलाई लिएर अन्त सारेको कहानी, 3-4 ठाउँबाट हामीलाई दुःख दिएको कहानीहरू यस्ता धेरै छन्। म त अझ सानैदेखि हुर्केँ, यही संस्थामा बसेँ, के गरेको छ आमाले, कसरी गरेछ भन्ने मैले प्रत्यक्ष भोगेर आएको छु। सो कुन तरिकाले हुर्काएको छ, कसरी हुर्काएको छ भन्ने कुरा चाहिँ थाहा छ मलाई। अब यो हुँदा हुँदा म यसरी बसेँ, म यत्रो भएँ र यत्रो समयसम्म पनि कोही त्यस्तो लाग्दैन कि कोही चाहिँ उनीहरू अपसेट, यहाँबाट चाहिँ यस्तो भयो त्यो भयो भनेर चाहिँ कोही पनि छ जस्तो लाग्दैन। अहिले जतिजना हुनुहुन्छ सबैजना आफ्नो तरिकाले, कोही विदेश हुनुहुन्छ, कोही राम्रो पदमा, कोही पुलिस, कोही ब्रिटिस आर्मी पनि भएर बसिरहेछन्, कोही आफ्नो व्यवसाय गरेर बसिरहेछन् यो ठाउँबाट। सबैजना खुसी नै छन् जस्तो लाग्छ। तर कुन चाहिँ बच्चा कसरी बेच्यो, के तरिकाले बेच्यो, हामी नै कन्फ्युज छौँ। अब उहाँहरूलाई कसरी थाहा हुनुहुन्छ त्यो चाहिँ बुझ्नै गाह्रो छ क्या।
भनेपछि तपाईँले चाहिँ भनौँ न बुवा मम्मी उता कारागार परिसकेपछि तपाईँले जीवनदानै पाउनुभयो, हुर्किनु भयो, आफै खुट्टामा उभिएर केही व्यवसाय गर्दै के गर्दै हुनुहुन्छ हजुर?
अहिले म माउन्टेन बाइक गाइड गर्छु।
ए गाइडर हुनुहुन्छ।
सो विदेशीहरूलाई घुमाउने काम, तपाईँको मनाङ मुस्ताङ लाने काम गरिरहेको छु मेरो व्यवसाय रूपमा जाँदा। अब अरू अरू सानोतिनो कामहरू पनि गरिरहेको छु। र अब आफ्नो खुट्टामा उभिएको छ।
आफ्नो खुट्टामा उभिनु भएको छ अहिले त्यो
जुन यस्तो अवस्था थियो, अहिले म सोच्दाखेरि त आमाले हामीलाई त्यतिखेर नहेरिदिएको भए, नगर्दा मेबी हामी बाँच्थ्यौँ बाँच्थेनौँ, हामी कुन ठाउँमा हुन्थ्यो, कुन अवस्थामा हुन्थ्यो, we can imagine क्या। त्यो इमेजिन गर्ने ठाउँै छैन। जब हामी मार्केटमा, जब हामी बजारमा निस्क्यौँ, यो एउटा घरबाट बाहिर निस्केर संसार के हो भन्ने बुझ्यौँ, त्यतिखेर हामीलाई जब मनमा आयो कि ओ त्यतिखेर नगरिदिएको भए त हामी अहिले यो अवस्थामा त हुँदैन थियो, हाम्रो लागि त भगवानै हो। यो अनावश्यक यो राजनीतिक उसले गर्दा व्यक्तिगत लाइफमा चाहिँ असर पर्ने कुराहरू चाहिँ राजनीतिक पक्षले सामान्य हुनसक्छ, तर हामी त हुर्केर उहाँले हुर्काएर यत्रो भएर आमाको ट्याग लिएर हामीले राखेको हाम्रो आइडल जस्तो मान्छेलाई त दोष लाउँदा, ब्लेम लाउँदा त कस्तो हुन्छ होला। एकचोटि तपाईँहरूकै आफ्नै आमालाई दोष लाउँदाखेरि तपाईँले कुन रियाक्ट गर्नुहुन्छ? सो त्यही नै हो मलाई पनि भइरहेको अहिले।
भनेपछि तपाईँहरू लगभग लगभग तपाईँ जस्तो त कति होला नि युवाहरू यस्तो आफ्नो खुट्टामा उभिएको, यो यहीँ आएर यही बन्दीगृहमा आएर तपाईँ हुर्किएर जानुभएको त धेरै हुनुहुन्छ होला।
धेरैसम्म अब 2-4 जनाबाट सुरु गर्नुभएको अहिले 2000, 2500, 3000 भन्दा बढी, कुनै बेला 500-700 जना विद्यार्थीहरू भनौँ न बच्चाहरू एउटा छानामुनि बसाएर पढाएर राख्नुभएको यो सामान्य कुरा होइन। इभन हामी अहिले मेरो एउटा बच्चा पाल्नलाई गाह्रो भइरहेछ। सो एकचोटि सोच्नु न, त्यत्रा सयौँजना बच्चा कसरी पाल्नुभयो होला। अहिले म आफै नै हुन्छ नि अचम्म पर्छु क्या। सो यति गाह्रो समस्या छ, कति मान्छेहरूको बच्चा पाल्न नसकेर छोडेर हिँडिरहेको अहिलेको समस्याहरू छन्। र आमाले त सयौँजना बच्चाहरू पालिराख्नु भएको छ। सो त्यसमा त साथ सपोर्ट दिनुपर्ने होइन र? तर यहाँ त साथ सपोर्टको त नाम पनि छैन। तपाईँको झन् भएको मनोबललाई घटाउने, इज्जतलाई राजनीतिको एउटा ऊ बनाएर इज्जत गिराउने, सो त्यो त काम खासै सामान्य त हो जस्तो लाग्दैन। सो अब के सोचेर उहाँहरूले बोल्नु भएको छ, कुन प्रमाणले बोल्नु भएको छ, सो त्यसको लागि चाहिँ राइटको लागि बोल्न चाहिँ हामी पनि तयार छौँ। छाती थाप्नु पऱ्यो हामी छाती थाप्न पनि तयार छौँ। जुन दिन हामीलाई आमाले उठाएर ल्याएर पढाएर नहुर्काइदिएको भए मेबी आज बाँचिन्थ्यो बाँचिन्थेन, कुन अवस्थामा पुगिन्थ्यो। तर आज यो अहिले 30औँ 31औँ वर्षमा पुग्दाखेरि यो उहाँको कुरा सुन्दाखेरि उ गर्दा सो हामी फेरि उहाँको लागि ज्यान थाप्न चाहिँ हामी रेडी नै हो। खेलाएर पढाएर यत्रो बनाएको उहाँको त छोराहरू हो। अब विभिन्न नेताका कार्यकर्ताहरूले पार्टीको लागि ज्यान दिन्छ भन्दा हाम्रो आमाको लागि त हामी त why not, हामी त जसरी नै अगाडि आउन सक्छौँ। म आफै भनौँ न आजको दिन बोलिरहेको छु तपाईँहरूको सामु आमाको किन यस्तो भइरहेछ भनेर। अब म खास राजनीतिक जान्दिनँ, राजनीतिक के हो मलाई त्यो विषय थाहा छ।
हो।
बुझ्ने हो भने चाहिँ उनीहरू स्पोर्टमा आओस्, सदनका मान्छेहरू पनि बोल्नुभन्दा पहिला एकचोटि आओस्, किनभने कहीँ धेरै टाढा छैन, काठमाडौँमै भएको बच्चाहरू तपाईँले पनि देख्नुभयो कति यही यत्र बच्चा उनीहरू त अहिले देख्नुभयो, त्यही अवस्थामा म पनि थिएँ, त्यहीबाट हुर्केर आजको दिन यो आएछ।
देखिसक्यो हो।
अझ साँखुमा त्यत्रो छ, विभिन्न सेन्टर छ तपाईँको, यही हाम्रै बेलादेखि नै यस्ता समस्याहरू कति क्रिएट भएर कसरी व्यवस्थापन गर्ने बच्चाहरू, मलाई लाग्दैन अरू संस्थाहरूले यसरी गरेछ भनेर। एउटा ग्रुप ए छुट्याएर बच्चाहरूलाई छुट्टा छुट्टै ठाउँमा छुट्टा छुट्टै तरिकाले एजुकेसन लेभल दिइराख्नु भएको छ। कति अस्ति पनि अब न्युजमा आइसक्यो, हाम्रो बहिनीहरू पनि बोल्नुभयो, जुन न्युजमा अनेकौँ कुरा आयो, बेच्यो भन्ने कुरा आयो, त्यो त भन्न मलाई त मुखमा आउँदैन हेर्नु त्यो भन्नलाई, तर तिनीहरू कहीँ हराएको छैन, यहीँ छ बोलिन्।
हो। हरायो बेच्यो भन्ने विषयहरू बहिनीहरूले बोल्नुभयो।
सो कहीँ गएको छैन क्या, उनीहरू आएर एकचोटि मजाले प्रमाण छ भने बोल्दा चाहिँ बेटर हुन्थ्यो, प्रमाणभित्र बोल्दा चाहिँ सो यो स्थितिमा त हामी पनि प्रमाण बिना त जे पनि बोल्न मिल्दो रहेछ भन्ने कुरा त मैले पनि सिक्ने अनि सबै समाजले सिक्नुपर्ने स्थिति आइसक्यो त।
हुन्छ, हस् हस्, thank you so much. ठिक छ, अब हामी यसो अवलोकन गरौँ कसरी बसिरहनु भएको छ बच्चाहरू। अनि त्यतिखेर चाहिँ दर्शकबिन हामी विशेष गरेर भर्खरै हामी संवाद गऱ्यौँ। उहाँ यही बालगृहमा हुर्किनु भएको, विशेष गरेर इन्दिरा राणा मगरले नै सानो बच्चामा लिएर आएर उहाँलाई हुर्काउनु भएको रहेछ र अहिले आफै खुट्टामा उभिएर आफै विवाह गरेर आफ्नै परिवार धानिरहनु भएको छ, जीवन चलाइरहनु भएको छ उहाँले आफूले सक्षम भएर। यस्ता हजारौँ युवाहरू हुनुहुन्छ जसलाई चाहिँ नि यो बालगृहले त्यो जीवनदान दिएको छ। र एउटा यो काठमाडौँमा भएको केन्द्रीय भनौँ न हेड अफिसमा, केन्द्रीय कार्यालयमा तपाईँ देख्न सक्नुहुन्छ। यहाँ इन्दिरा राणा मगरको तस्बिरहरू, उहाँले पाएको अवार्डहरू, उहाँले पाएका सम्मानहरू तपाईँ देख्न सक्नुहुन्छ। विशेष गरेर इन्टरनेसनल नेसनल फोरमहरूमा उहाँहरूले पाएका पदकहरू, पदवीहरू चाहिँ नि न्युजहरू, समाचारहरू तपाईँ देख्न सक्नुहुन्छ। यसरी यहाँनिर बच्चा बच्चीहरूलाई राखिएको छ, यसरी बसिरहेका छन्। ठिक छ, यता हजुर यसो देखाइदिनुहोस् त, यो चाहिँ ऊ भयो होइन त, ए यो चाहिँ ठ्याक्कै तपाईँ देख्न सक्नुहुन्छ। यसरी यहाँनिर अवार्डहरू, यहाँ विशेष गरेर उपसभामुख इन्दिरा राणा मगरले पाएका अवार्डहरू, त्यसै गरी चाहिँ नि उहाँले एचिभ गरेका अवार्डहरू तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर राखिएको छ। र यही यहाँनिर केन्द्रीय कार्यालय भनौँ हेड अफिसमा चाहिँ बन्दीका थुनुवाका बच्चाहरूलाई लिएर पालन पोषण गर्ने, उहाँहरूलाई हुर्काउने बढाउने काम भइरहेको छ, यहाँ राखिएको छ, यसरी राखिएको छ। र यो यस्तै कति छ अरे नेपालभरिमा? नेपालभरि कति छ यस्तो?
यस्तो अब अहिले त धेरै 7-8वटा सेक्टरै छ।
लगभग छ।
अब हाम्रो विभिन्न त्यही एजुकेसन लेभल म पनि सबै ब्रान्चहरूमा त्यसरी बसेर, किनभने मेरो पनि एउटा उमेर अनुसार एउटा एज ग्रुप अनुसार छुट्याएर म पनि यही ठाउँमा अलिकति उतापट्टि थिएँ, यही ठाउँमा हुर्केर यहाँबाट साखु गएँ, पाल्पा गएँ होइन। सो हाम्रो झापामा पनि छ, यहीँ काठमाडौँमा पनि दुई तिन ठाउँमा त्यही अनुसार गरेर गरेको संस्थाहरू छन्। आफआफ्नो एउटा ग्रुप लेभल छुट्याएर चाहिँ कसरी सहज हुन्छ, उनीहरूलाई कसरी डिस्टर्ब हुँदैन भन्ने कुरा चाहिँ जुन अहिले पे नेपालले गरेर आउनुभएको छ, सो यो चाहिँ आवश्यक पनि छ र सबै एउटा ग्रुप लेभलको ब्यालेन्स नमिल्ने त्यो कारणले गर्दा जुन गर्नुभएको छ, सो त्यही अनुसार आज मैले भाइ बहिनीहरू भन्न पाएको छु होइन। यत्रा भाइ बहिनीहरू छन्, सो पाल्पामा गएर,
त्यहाँ पनि छन्, हुन्छ।
पाल्पामा छ हाम्रो, पाल्पामा त अझ
माथि यसो हेर्नु कसरी बसिरहेका छन्, के छन् उहाँहरूको बच्चा बच्चीहरू। विशेष गरेर यहाँ यसरी राखिएको छ, यसरी बसिरहेका छन्। उनीहरूले यसरी हुर्काउने काम भइरहेको छ, पालन पोषण गर्ने काम भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। ए यहाँनिर चाहिँ मजाले सबै यहीँ खाने, यहीँ बस्ने होइन त बच्चा बच्चीहरू? ए दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ यी बच्चाहरू यसरी खेलिरहेका छन्। भर्खरै खाजा खाएर आए तलबाट, त्यसपछि अहिले आएर यहाँ खेलेर कार्टुनहरू हेरेर मनोरञ्जन गरिरहेका छन् बच्चीहरू। उनीहरू फरेनर हो र कि नेपाली हुने हो? नेपाली, ए नेपाली, ए सबै नेपालीहरू हुन्।
नेपाली हो सब।
ए बच्चीहरू हेर्नुहोस्, बच्चा बच्चीहरू यसरी आनन्दले कार्टुन हेर्ने, बस्ने, उहाँहरूलाई अब बच्चाहरू हुनुहुन्छ, पढाउने, लेखपढ गर्ने, खुवाउने काम यसरी भइरहेको छ। यसै गरी भनौँ न विशेष गरेर कैदीबन्दीहरूको बालबच्चाहरूलाई लिएर हुर्काउने, पढाउने, किनकि भित्र बसिसके पश्चात बाहिर बालबच्चाको अवस्था एकदमै नाजुक हुन्छ, कहाँ जाने कस्तो गर्ने भन्ने अवस्था हुन्छ। सो बेलामा चाहिँ उनीहरूलाई परिवार चाहिएको हुन्छ, अब भनौँ न आमा बुवाको आवश्यकता परेको हुन्छ। त्यो सन्दर्भमा चाहिँ यहाँ यसरी बच्चाहरूलाई लिएर राखेर लालन पालन, त्यसै गरी लेखपढ गर्ने, उनीहरूलाई मनोरञ्जन दिने काम भइरहेको छ। हामी तपाईँलाई देखाइरहेका छौँ। विशेष गरेर इन्दिरा राणा मगरले सुरुवात गर्नुभएको, शुभारम्भ गर्नुभएको बालगृहमा हामी आइरहेका छौँ। यसरी बच्चा बच्चीहरूले यसरी तपाईँ देख्न सक्नुहुन्छ मनोरञ्जन गरिरहेका छन्, कार्टुन हेरिरहेका छन्, भर्खरै खाजा खाएर आए।
यो देख्दा देख्दा पनि चाहिँ बच्चा बेच्यो भन्ने मान्छे चाहिँ कतिसम्मको गिरेको र कतिसम्म चाहिँ नबुझिकन जुन बोलेका छन् नि ती चिजहरू चाहिँ सो तिनीहरूले एकचोटि निहालोस् अनि एकचोटि राम्ररी बुझेर मात्र बोलोस्।
तपाईँ पनि यस्तै यही सानो उमेरकोमा आउनुभएको है?
सानो आन्टीहरूले हुर्काउनु भएको हो, सो सानै थिएँ म, अब यत्रै उमेरमा सानो उमेरमा आएर यत्रो गरेर आज आफ्नो खुट्टामा उभिने एउटा ठाउँ यही ठाउँले बनायो हो नि त होइन।
यत्रो उमेर। ए हो र? अवसर पाउनुभयो।
सो अब यस्तो चिजहरूलाई चाहिँ ब्लेम नलाइदिए भए चाहिँ हुन्थ्यो। अब समस्या निकाल्ने राजनीतिक भन्ने, सो अब यो चिजहरू चाहिँ बारम्बार नदोहोरियोस्, नआओस् यस्ता चिजहरू, त्यही हो। अब हामी त।
दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ यसरी बालबच्चाहरू विशेष गरेर बालबालिकाहरू बसिरहेका छन्। इन्दिरा राणा मगरले शुभारम्भ गर्नुभएको बालगृहको हामी भनौँ न त्यो हेड अफिसमा आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ बालबच्चाहरूले यसरी त्यहाँ लालन पालन हुर्काई गरिएको छ। तर पछिल्लो क्रममा जसरी चाहिँ एक खालको बच्चा बच्चीहरू तस्कर गरिएको, बेचिएको भन्ने आरोप लाग्यो, सदनमा विषय उठ्यो, त्यसपछि चाहिँ उहाँको अब उपसभामुख पदलाई नै चाहिँ नि भनौँ न खारेज गर्न लगाउने, त्यसलाई नै हटाउन लगाउने भन्ने यस्तो प्रपञ्च भयो। तत्पश्चात फेरि साँच्चीकै विषय के हो त, यहाँ बालबालिकाहरू कसरी बसिरहेका छन् त, यो बन्दीगृहको अवस्था के छ त, सँगसँगै फेरि भन्ने तपाईँको चाहिँ जानकारी गराउन लागि आएका थियौँ। तपाईँ देखिसक्नुभयो बालबच्चाहरू यसरी बसिरहेका छन्। असत्य छ र त सत्य छ, कंस छ र त कौरव छ, अनि रावण छ र त रामको अस्तित्व छ, अनि ओली आर्जोहरू छन् र त रवि इन्दिराहरू पनि छन्। आरोप भ्रम प्रतिशोध एक दिन दुनियाँले देख्ने गरी छर्लङ्ग हुनेछ। सत्य तथ्य छानबिन गर्ने निकायहरू पनि छन्, उचित आदेश र फैसला गर्ने न्यायालय पनि छ। राज्य भनेको केही संयन्त्रहरूले चल्नुपर्छ, केही सीमित सन्कीहरूको सनकमा देश चल्नु हुँदैन, किनकि यो देश कसैको बाउको वीरता होइन, 3 करोड नेपालीहरूको हो। करिब 2 हप्ता अमेरिकाको बसाइपछि शुक्रबार नेपाल फर्किएका उपसभामुख इन्दिरा राणा मगरमाथि उनी अमेरिकामै हुँदा दोस्रो पटक लोकतन्त्रको हुर्मत लिने गरी उपसभामुख जस्तो संवैधानिक पदमाथि महाअभियोगको प्रयास गरियो। तर यो खुल्लम खुल्ला नाङ्गो नाच हुने भन्दै कांग्रेसका एक पक्ष नेताहरू पछि सरेपछि बहुमत नपुगेर हाल यो कदम रोकिएको छ। तर आन्तरिक रूपमा मानव तस्करको आरोपमा मुद्दा चलाएर सांसद पद खारेज गराएर त्यसै गरी स्वतःस्फूर्त रूपमा उपसभामुखबाट हटाउने चलखेलको बिउ रोपेर प्रधानमन्त्री केपी शर्मा ओली चीन लागेका छन्। जब जब ओली देश बाहिर जान्छन् तब देशमा केही न केही चलखेल चलाएर जान्छन्। ओली फर्किँदा कि त्यो प्रकरण उत्कर्षमा पुगेको हुन्छ कि त सल्टिसकेको हुन्छ। ओली हरेक पटक विदेश जाँदा खेल्ने रणनीति हो यो। यस पटक उनले उपसभामुख कार्ड प्ले गरेर गएका छन्। हेरौँ ओली फर्किँदासम्म के हुन्छ त्यसको अवस्था। बच्चा बेचेकोदेखि केही व्यक्तिहरूलाई अमेरिकाको भ्रमणका लागि इन्टरभ्यू मिलाइदिनका लागि अमेरिकी एम्बेसीलाई पत्राचार गरेको आरोप लागेको राजसभाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई हामीले उहाँकै निवासमा पुगेर तपाईँमाथि लागेको मानव तस्करको आरोप के हो र अब तपाईँको कदम के हुन्छ लगायतका प्रश्नको जवाब मागेका छौँ। स्वीकार्नु सोही संवाद जस्ताको तस्तै अबको क्रममा। तपाईँ एउटा आमा भन्छन् धेरैले, तपाईँ धेरैको आमा पनि बन्नुभएको छ। हजारौँ बालबालिका जो बन्दीगृहमा भित्र बसेको उनीहरूको प्रताडित भएर कहाँ जाने कसो गर्ने भनेर बसेका बालबालिकाहरूलाई वर्षौँदेखि तपाईँले लिएर हुर्काउने, पठन पाठन गराउने र एउटा जीवन दिने काम गरेको व्यक्तिलाई निरन्तर आज दोस्रो पटक त संसददेखि नै तपाईँलाई मानव तस्कर, बच्चा बच्ची बेच्नेसम्मको आरोप लाग्यो। यो यस्तो आरोप लाग्दा तपाईँलाई कस्तो अनुभूति हुन्छ?
अब मलाई त अब यो मैले 1990बाट काम गरेको होइन, 1990 भनेको 2047 सालमा जब हामीले चाहिँ एक किसिमको प्रजातन्त्र आयो, एकदम आन्दोलन नै भइरहेको थियो, धेरै मान्छेले ज्यानहरू गुमाएको थियो, धेरै राजनीतिक बन्दीहरू पनि जेलमा हुनुहुन्थ्यो। वास्तवमा उहाँहरूलाई भेट्नलाई मलाई पारिजात दिदीले चाहिँ मलाई पठाउनुहुन्थ्यो। मैले त्यतिखेर धेरैलाई जेलभित्र भेटेँ। अब पत्रकारहरूलाई पनि एउटा कार्टुन बनाएको भरमा जेलमा राखिन्थ्यो भनौँ न, जस्तो हरिहर बिराई दाईलाई पनि जेलमा हुनुहुन्थ्यो। त्यतिखेरको अवस्थामा भने आजभन्दा भनौँ न अहिले 82 भयो होइन, म 47मा काम गरेको भनेपछि त 3 डिकेटभन्दा बढी भइसक्यो। अब त्यस्तो अवस्थामा बच्चाहरू पुरुष जेलमा बसिन्थ्यो, त्यहाँ एब्युज हुन्थ्यो। अनि अर्को कुरा बस्ने ठाउँ राम्रो थिएन, एकदमै खाँदा खाँदा एउटै कोठामा कैयौँ बन्दीहरू, सास पनि ठाउँ छैन, नराम्रो किसिमको। अनि त्यही पनि साधारण बन्दीहरूलाई त कुहेको चामल दिन्थ्यो। त्यसको लागि पनि हामी पारिजात दिदीहरू हामीले खण्डन गरेको। नखु जेलहरूमा एक रुपियाँ थियो बस भाडाको, बच्चालाई चाहिँ भाडा लिँदैन थियो। बच्चालाई मैले समातेर तान्दाङ र तुन्दुङ 18-19 वर्षको केटी भर्खर जवानीमा म त्यो बच्चा आमा बाउलाई भेटाउन लान्थेँ। यसरी मैले बच्चा बन्दीहरूको चाहिँ के अरे एउटा मन जितेर मलाई विश्वास गरेको हो। अनि अर्को कुरा त्यतिखेर चाहिँ बन्दीको बच्चाहरू सडकमा जान्थे आमा बाउ जेलमा गएपछि। अब त्यो बच्चाहरू कहाँ जान्छ के गर्छ भन्ने कुनै रेकर्ड हुँदैन थियो। त्यही जेलबाट पनि कतिजनाले भर्खरै त्यो अब 46-47 साल भएपछि चाहिँ त्यो एनजिओ खोल्ने पनि एउटा अधिकारहरू आयो होइन। अनि त्यो भएपछि चाहिँ अनि त्यतिखेर चाहिँ अब कति बच्चाहरूको रेकर्ड सिस्टम थिएन, त्यो रेकर्ड सिस्टम मैले लडेर लिएको। अनि अब त्यो बच्चाहरूलाई के अरे कसले लग्यो त्यो संस्थाहरूको चाहिँ कागजी गर्नुपर्छ भन्ने कुरा पनि मैले गरेको। त्यतिखेर कुनै पनि जेलभित्र गएर मान्छे काम गर्दैन थियो। जेलभित्र जानु भनेकै पनि एउटा कसको तिम्रो को छ कि अपराधी भनेर एउटा स्टिगमा, सोसल स्टिगमा हाइली एटेच थियो। त्यो बोकेर त्यसको पनि मैले चिरफार गरेर त्यसको मतलब नराखेर जोसुकैले मलाई जेसुकै भनोस् भनेर मैले चाहिँ त्यो बच्चाहरूको लागि चाहिँ म अब जीवन मेरो गन्तव्य नै, जीवनको गन्तव्य नै यही हो भनेर म लागेको मान्छे हो। र मैले अब त्यतिखेर एचआइभी लागेको बच्चाहरू, एचआइभी भन्ने बित्तिकै मान्छे तर्सेर भाग्थ्यो। मैले त्यतिखेर त्यो बच्चाहरूलाई पनि एउटा बच्चा थियो एचआइभी लागेको महेश भन्ने, कसैले छुन खोज्दैन, घाउ थियो, नर्स पनि डराएको। मैले त्यसलाई आफ्नै हातले समातेर यसो गरेर त्यतिखेर त छुन पनि डराउँथ्यो, किनभने सबैलाई डर थियो, मर्नुसँग सबैलाई डर लाग्थ्यो। मैले कान्ति हस्पिटलमा लगेको, मसँग अझै पनि फोटोहरू छ। मैले जिन्दगीमा कति पारहरूको त्यो बच्चालाई अब बिमारी विभिन्न इन्फेक्सन थियो, रातभरि नसुतेर बच्चाहरू मैले साना साना बच्चा यही हातले हुर्काएँ। अब मलाई कहिले पनि मैले न मिडियासँग गएँ, मलाई न चर्चा आउनु थियो होइन। अब मान्छेले कतिवटा अन्तर्राष्ट्रिय लेभलका मान्छेले आफै खोजी खोजी गरेर मलाई पछाडि इनोभेसन अफ प्रिजन रिफर्ममा अवार्ड दियो। त्यो पनि कसरी भने मैले चाहिँ के भनेको थिएँ भने बच्चाहरू नेपाली बच्चा नेपालमै हुर्किनुपर्छ, हामी एडप्सनलाई मैले कहिले प्रायोरिटी दिइनँ, किनभने एडप्सन गरेर कहाँ जान्छ, हाम्रो देशै आफै सुरक्षित छैन। जुन बच्चाहरूको मलाई आरोप लगाएको छ त्यो बच्चाको आमा बाउले मलाई लेखेर दिएको, किनभने जब बाल मन्दिरमा अर्थक्वेक आयो उनीहरूले चाहिँ बच्चाहरू पहिला बाल मन्दिरले बच्चा हेर्दैन थियो जेलको, जब त्यहाँ सीताको व्यवस्था भयो बालबालिका जेलका बालबालिकालाई पनि आश्रित बालबालिकालाई सीता दिने भनेपछि बाल मन्दिरले त्यो प्रोजेक्ट लियो हतार हतार, हामीलाई दिएन त्यो प्रोजेक्ट। अहिलेसम्म सरकारले हामीलाई 5 पैसा दिएको छैन। मैले खोजेर उ गरेर गरेको, मेरै इमेजले गर्दा यो बच्चाहरू पालिएको छ। अहिले रात के अरे दिन रात मेरो यो बच्चालाई, मेरो संस्थालाई, मैले खोलेको संस्थालाई यसलाई एकदमै टर्चर दिने, अनि नराम्रो भन्ने गर्दाखेरि त यो त बच्चाको त गाँस पनि खोसिएको छ क्या। मलाई पीडा त्यहाँनिर छ, मलाई पीडा मेरो लागि होइन, मलाई पीडा मेरो बच्चाहरूको कति उनीहरू ट्रोमाटाइज, आमा बाउ जेलमा जाने बित्तिकै ट्रोमाटाइज भएका हुन्छ, अनि आमाहरू पनि ट्रोमाटाइज भएको हुन्छ। मैले त्यो हिल गर्ने, त्यो बिचलाई चाहिँ ग्यापलाई मैले जोड्ने काम गर्ने, हामीले पुलको काम गर्छौँ पिए नेपालले। हामीले बच्चालाई ल्याएर हामीले पालन पोषण गर्ने अनि आमा बाउसँग भेट गराइदिँदा आमा बाउले पनि आफ्नो बच्चा पढेको देख्दा, राम्रोसँग हुर्किएको देख्दा र उनीहरूले बच्चाहरूले म राम्रो छु, ठिक छु भनेको देख्दाखेरि उनीहरू पनि सुधारेर एउटा प्रिजन रिफर्म चाहिँ इमोसनल्ली संवेदनशील तरिकाले चाहिँ हामीले चाहिँ यो काम गरिरहेछौँ। यो राज्यलाई यो कामको त पत्तै छैन, नेताहरूलाई पत्तै छैन।
त्यही त तपाईँले जसरी 3 दशकदेखि नै गर्दै आउनुभयो काम र बालबालिकाहरूलाई एउटा जीवन दिने काम गर्नुभयो, तर अहिले जुन राज्यले वा सत्ता पक्षले भनौँ विशेष गरेर बारम्बार तपाईँलाई जुन आरोप लगाइरहन्छ, तपाईँमाथि प्रहार गरिरहन्छ, यसो गर्दाखेरि तपाईँलाई कहिले लाग्दैन होइन यही सेवा गरिरहेको थिएँ, सेवा गरिरहनु पर्दो रहेछ, राजनीतिमा आएर बरु गल्ती गरेछ कि?
यो 5जनाको कुरा मात्रै अनि यो 5जना बच्चाको त कुरा मात्रै नगरौँ। त्यसमा अर्थक्वेक भयो, विभिन्न डिजास्टर आयो देशमा, के अरे पेन्डामिक आयो, मान्छेदेखि मान्छे डराउँथ्यो। त्यस्तोमा मैले आफै खाना पकाएर दिनरात मैले 2 वर्षसम्म चाहिँ मैले त 1000लाई खाना पकाएर दिनमा खुवाउँथेँ, मेरो ज्यानको बाजी राखेर। राज्यले त्यतिखेर हेरिराख्यो, केही गरेन उनीहरूले राज्यले। अब
अहिलेसम्म तपाईँले राज्यले कुनै सम्मान, कुनै रकम, कोही सहयोग केही पनि गरेन भन्ने हिसाबले यति धेरै काम गर्दा पनि
सम्मानतिर नजाउँ, सम्मान होइन, अहिलेसम्म हाम्रो संस्थाले यत्रो वर्ष काम गर्यो। मैले हाम्रो 2 बिघा जग्गा त खुद्नाबारीमा छ, हामी त्यहाँ चामल धान उत्पादन गर्छौँ, त्यहाँ सब्जी आफै लगाउँछौँ, कति सस्टेनेबल प्रोग्राम गरेका छौँ, त्यसमा हामीले विदेशीसँग भर पर्नु पर्दैन। त्यस्तै गरेर हामीले कुखुरा पालन गरेका छौँ। अब विभिन्न ठाउँमा चाहिँ अब त्यहीँ झापाको खुद्नाबारीमा त्यो भएन, यतातिर मेरो बुवाले दिएको जमिनहरू मैले स्कुलमा त्यही जमिनमा स्कुल खोलेर राज्यलाई दिएको छु। त्यहाँ स्पेनमा त मेरो एउटा के अरे बुक पनि दुईवटा भाषामा लेखेको छ, एउटा स्पेनिस र एउटा कातलोन भाषामा, इन्दिरा Rana Magar light in the darkness भनेर। अब तपाईँको वर्ल्डमै एउटा पढाइ हुन्छ, आमाजोनमा त्यो किताब पाइन्छ, Story for kids who dare to be a different भनेर संसारका सक्सेसफुल व्यक्तिहरूको नाममा मेरो पढाइ हुन्छ। हजारौँ बच्चाहरूको म हिरो छु। अहिले त्यो हिरोलाई जिरो बनाइरहेछ, जिरो होइन एकदम अपराधी बनाएछ, जिरोसँग त केही मतलबै भएन, अपराधी बनाएछ। त्यो बच्चाहरूको सपना डामाडोल हुन्छ कि हुँदैन? र हरेक बच्चाको आफ्नो आमा बाउ भनेको हिरो हो, मेरो बच्चाहरूको पनि म हिरो हो। अनि त्यो बच्चाको आमालाई अब उनीहरूले आमा बाउ अपराधमा परे पनि हामीलाई फल्नाले संस्कार दिएको भन्ने त थियो नि, प्राइड थियो नि मेरो बच्चाहरूलाई, त्यो प्राइड पनि यिनीहरूले छिन्न खोज्यो के। एउटा पदको लागि, सत्ताको लागि यति निर्मम एउटा के अरे हजारौँ मैले बच्चाहरू हुर्काएँ यही हातले, अहिले पनि म डाइपर फेर्छु, अहिले पनि म बच्चा मैसँग सुताउँछु। त्यस्तो मान्छेलाई, व्यक्तिलाई यसरी अपराधीकरण गर्नु भनेको त यो राज्य अन्तर्राष्ट्रिय लेभलमा हेर्नु न, यो कति गिरेको राजनीतिक रहेछ भन्दैन।
तपाईँको मनमा के लाग्छ आजभोलि त्यो बारम्बार के दोस्रो पटक भयो तपाईँलाई यस्तो गर्दाखेरि तपाईँ मनमा चाहिँ के गुज्रिन्छ तपाईँको मनमा चाहिँ?
होइन, मेरो लागि त के होइन, म एक्लै भए त मलाई केही पनि हुँदैन थियो, म एक्लै भए त केही पनि हुँदैन थियो। तर मसँग जोडेको हजारौँ बच्चाहरूको जिन्दगी जोडिएको छ। अब उनीहरूलाई बारम्बार टर्चर दिने, अनि बच्चा पढिरहेछ, काम गरिरहेछ, जब गरिरहेछ, अब अहिले अर्कोले हेल्थ सम्बन्धी नै के अरे पढिरहेछ होइन, उसमा के अरे त्यही मैले हुर्काएको त्यो लिएर गएको के अरे बच्चाले नि पढिरहेछ नि त उनीहरूले। अब कोही चाहिँ अब जब पनि गरिरहेछ। अहिले 10 वर्षसम्म चाहिँ के हेऱ्यो त? अझै बन्दीको बच्चा जो ट्रमाटाइज भएको छ, आमा हेर्दा हेर्दा आमा बाउ जेलमा गएको देख्दा बन्दीको अपराधीको छोराछोरी भन्छ, उनीहरूलाई कति हो ठुलो भएको अडल्ट भएको बेला झन् उनीहरूलाई गाह्रो हुन्छ। यो बच्चालाई मैले त्यो ट्रमाटाइज भएको बच्चालाई कसरी चाहिँ हिल गरेको होला, त्यसको काउन्सिलिङको आवश्यकता हुन्छ। म उनीहरूलाई इन्भाइरोमेन्ट दिएर चाहिँ मैले चाहिँ हिल गरेको बेलामा राज्यले दिनरात उनीहरूलाई तनाव दिनु, टर्चर दिनु, त्यो न्याय हो त?
जस्तै तपाईँ सभामुख भइसके, उपसभामुख भइसके पश्चात चाहिँ यो विषय उचालेको उचाले गरिरहेको छ, पहिले बरु कसैको ध्यान थिएन, कसैले केही गरेन यो विषयमा, यो के हो, के लाग्छ तपाईँलाई? यो राजनीतिक चाहिँ नि खासमा यो तपाईँको पद उपराजनीतिक हो कि तपाईँको चाहिँ नि प्रतिष्ठा उपराजनीतिक हो कि?
त्यही त, अब यो संवैधानिक परिषदको अब म पनि अब संवैधानिक परिषदको अब म छैठौँ अङ्ग मध्येमा म पनि पर्छु। अब मेरो पनि भोटको भ्यालु छ। अब त्यस्तो पनि गर्नु पर्दैन नि, एउटा राज्य राम्रो चलाउनु त राम्रो मान्छेहरू नियुक्ति गरे भइहाल्यो नि त। राम्रो नियुक्ति गरेर त मैले साइन गरिहाल्छु, मैले अप्ठ्यारो पार्ने कुनै कुरा छैन। त्यही पदैको लागि हाम्रै पद हुनुपर्छ भन्ने पनि त होइन नि। यो उपसभामुख सभामुखको पदहरू चाहिँ अरूलाई चाहिँ नआउने होइन, अरूलाई नआउने, मलाई मात्रै किन आउने? मलाई चाहिँ के भएर, महिला भएको भएर हो कि होइन? हामी भनेको त न्युट्रल हो नि। राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रसभाको अध्यक्ष, उपाध्यक्ष, सभामुख, उपसभामुख, प्रधान न्यायाधीश भनेको त एकदमै न्युट्रल पद हो नि त।
हो, संवैधानिक पद।
यो त हामीले त सबैलाई राम्रो व्यवहार गर्नुपर्छ होइन? त्यो त सबैको हामी त साझेदारी हो। अब मलाई त्यत्रो आपत किन त्यस्तो भनेको नि मलाई।
दुई दुईपटक गरेको थियो पनि, अझै दुई दुईपटक प्रयास गरे, हस्ताक्षरसम्म सङ्कलन गरिसके।
त्यही त दुई दुईपल्ट गरिसक्यो, अब अहिले पनि अब गरि नै रहेछ। अब त्यो पनि अपराधी बनाएर म त सोच्नै नसक्ने कुराहरू मैले अब नरिसाउँ, अब रिसा
पहिला तपाईँलाई यिनीहरूले राम्रैसँग भने के हो भने कसको भने राम्रैसँग चाहिँ छोड्न भन्ने होला, नमानेपछि तपाईँलाई चाहिँ बदनाम गर्न खोजे जस्तो लाग्यो भने, त्यस्तो भने होला।
होइन, छोड्न भनेर मलाई कसैले पनि भनेन। उनीहरू बदनाम गरेरै निकाल्ने हो नि त, छोड भनेर कसैले छोड्दैन पनि हो कि होइन? अब बदनाम गरेर मिडिया ट्रायल गरेर यसले साइन गर्छ होला भनेर अब मलाई त्यत्रो सङ्गीन अपराध गरेछ, मैले कसरी चाहिँ राजीनामा दिने? मेरो इन्टरग्रिटीको कुरा आयो नि, मेरो स्वाभिमानको कुराहरू आउँदैन। मेरो स्वाभिमानसँग, मेरो इन्टरग्रिटीसँग मेरो बच्चाहरूको भविष्य लुकेको छ। हजारौँ युवाहरूको सपनाको म के अरे उनीहरूको चाहिँ के अरे आइडियोलोजिस्ट हो म, उनीहरूको भिजन हो म। भनेपछि मैले त हार खानु भनेको सारा के अरे युवाहरूको सपनालाई चाहिँ मैले चाहिँ डिस्ट्रोय गर्नु हो।
जस्तै अब तपाईँलाई अर्को एउटा विषय फेरि जस्तै त्यो अमेरिकाको लागि भिसाको लागि त्यो इन्टरभ्यूको लागि तपाईँले पत्राचार गर्नुभयो भन्ने विषय पनि उछालिरहन्छन्।
अब त्यो एउटा हेर्नुहोस् त, त्यो कसरी आयो त्यो पनि मलाई थाहा छैन होइन। अब प्रिडेट भनेर उनीहरू युएनको चिठी लिएर आएपछि मैले विश्वास गरेर गरेँ, त्यो पनि मैले रोकिदिएँ, शङ्का लगाएर रोकिदिएको। त्यो न त मान्छे गएको छ, न त चिठी गएको छ, न त चिठी नै दर्ता छ। गएर हेर्नुभयो हुन्छ नि, त्यहाँ हाम्रो रजिस्टर छ, त्यो रजिस्टरमा चिठी नै दर्ता छैन। त्यो चिठी त्यो फोटो खिचाएर होइन, त्यो पनि जालसाजी नै भन्छु। किनभने किन त त्यो उपसचिवले अनि उसको सुब्बा पनि उसकै मान्छेले, एउटा सुब्बा बढुवा भएर गयो अनि उसले आफ्नै मान्छे लिएर आयो। अनि त्यहाँनिर अब त्यहाँ काम गर्ने एकजना दिदी हुने थियो, उसलाई पनि साइन गरेर राजीनामा दिएको। मेरोमा एउटा पनि स्टाफ थिएन त्यतिखेर। भनेपछि त्यो त्यतिखेर पनि त प्लान देख्छ नि, पोहोर पनि प्लानै देखिन्छ नि। अनि उनीहरूले
तपाईँले यो नियोजित रूपमा को लगाइरहेको छ सघाउन तपाईँले यसरी?
अब त्यो त नियोजित रूपमै रहेछ नि त, यो त मान्छेको त अब कति वर्षदेखि प्लान हुँदो रहेछ, हामीलाई पो थाहा हुँदैन त।
तपाईँले सघाउन लागेको हो कि यो राजसभा रवि सभामा सघाउन लागेको के हो यो चाहिँ खासमा त्यो?
अब त्यो मलाई कसलाई सकाउन लागेको मलाई थाहा भएन, तर नियोजित तरिकाले नै मलाई चाहिँ पहिलेदेखि नै प्लान रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ अहिलेको त्यो एट्याकले के। अनि म त आफ्नै डिप्लोमेट भिसामा नै प्रोसेस गरेर भर्बल नोट लेखेर गएको छु, म त्यतिखेर पनि गएको छु।
अब जस्तै दुई तिहाईको सरकारको दम्भ र अहङ्कार पछिल्लो क्रम छैन।
अनि एउटा कुरा के हुन्छ भने अमेरिकन एम्बेसी स्टुपिड छैन। उनीहरूले यदि मैले त्यसरी मान्छे मसँग लिएर गएको भए उनीहरूले मलाई दिँदैन थियो, अनि नआएको भए, मैले लिएर गएर नआएको भए, मैले लिएर गएको छुइनँ, एक्लै अप्लाई गरेको छु भनेपछि मलाई कसरी। अनि उनीहरूले मलाई पछाडि पनि एक वर्षको दिएछ, नभए डिप्लोमेट भिसामा 2-3 महिनाको भए दिँदैन उनीहरूले। पहिलाको मलाई 2-3 महिनाको दिएको थियो, पछाडि फेरि म गएर आइसकेपछि फेरि उनीहरूले एक वर्षको दियो, अझै डेप्टी स्पिकर भनेर ठोकिदिएछ, मसँग छ, म यो उनै प्रकाशै गर्नुपर्छ भने। हिजो भर्खर पनि मलाई के अरे एक वर्षको दिएको छ, नेक्स्ट जुलाईसम्म दिएको छ। वास्तवमा डिप्लोमेट भिसालाई त्यति दिँदैन उनीहरूले, त्यति लामो दिँदैन।
ठ्याक्कै यो दुई तिहाईको सरकारले पछिल्लो क्रममा काङ्ग्रेसको भागमा यो संवैधानिक मध्येको एउटा उपसभामुख लिनका लागि यो जुन खालको रस्साखसी चलिरहेको छ, यिनीहरूले पेलेरै जबरजस्ती गरेरै तपाईँलाई चाहिँ विभिन्न अभियोगै लगाएर चाहिँ हटाउने प्रयत्न गरे भने तपाईँ के हुन्छ, तपाईँको एक्सन चाहिँ?
अब उनीहरूको त धेरै नै ट्राई छ। मलाई त अब हरेक कुराबाट अब मैले भन्नु हुँदैन होइन, त्यहीँभित्र पनि मैले हरेक कुरामा विद्रोह गरेको छु। त्यो त अब सानो सानो यो यसको अगाडि त यो सानै कुरा हो, उनीहरूले ह्यारेस गर्ने कामहरू त गरेको छ नि इन्डाइरेक्ट तरिकाले, अब त्यो कुरै छोडिदिउँ। तर मैले चाहिँ कस्तो लाग्यो भने मलाई अहिले जति पनि जेलमा बन्दीहरूलाई सम्झिन्छु के, म एउटा पावरमा पुगेर मैले यत्रो वर्ष भयो भने कमाइसकेको, वर्ल्डले चिनिसकेको छ, कति अवार्डहरू दिइसकेको एउटा सम्मानित व्यक्तिलाई त यसरी एट्याक गर्छ भने एउटा साधारण मान्छेको जिन्दगी यहाँ के रहेछ र? रिस उठ्यो भने मान्छेले त्यतिकै केस लाएर लगाइदिँदो रहेछ।
केही जनताहरू त आम नागरिक बोलिरहेका छन्, अहिले समर्थन त गरिरहेका छन्, तर जुन तपाईँको बदनाम त भयो नि, तपाईँले गरेका राम्रा काम यति धेरै उपलब्धिहरूलाई त ओझेल्न पऱ्यो नि त, कहाँ गएर न्याय पाउनु तपाईँले अब?
बोलिरहेको छ, बोले होइन, समर्थन गरिरह, त्यो कसले दिने त, त्यो कसले दिने त त्यो व्यक्ति? त्यही त मैले भने त, त्यही त अब जे गरे सदनमा जे बोल्न पनि पाउने एउटा तथ्यहीन तरिकाले, न त उनीहरूलाई त्यो जेल क्रिमिनल जस्टिसको विषयमा उनीहरूलाई थाहा छ होइन, न त बच्चाहरूको ट्रोमाटाइज कसरी हुन्छ, उनीहरूलाई कसरी काउन्सिलिङ गर्ने, उनीहरू एउटा कुण्ठा बोकेर बाँचेको हुन्छ, त्यो बच्चाहरू बन्दीको बच्चा हो भनेर जिन्दगीभर कुण्ठा बोकेर बाँचेको हुन्छ, अनि तिरस्कार बोकेर बाँचेको हुन्छ। उनीहरूले सही तरिकाले आफ्नो परिचय दिन पनि सकिरहेको हुँदैन।
भनेपछि तपाईँ चाहिँ नि एकदमै कठोर रूपमा तपाईँ चाहिँ लड्नुहुन्छ यो पक्षमा, आफ्नो आवाज बुलन्द गर्नुहुन्छ।
होइन, लड्ने भन्ने त्यही हो। अब मेरो अब लड्ने भन्ने म जहिले शान्ति चाहने मान्छे हो, डायलग गर्नुपर्छ। म उहाँ मान्यज्यूहरूलाई पनि उहाँले बुझ्नु भएको छैन भने गएर बच्चालाई भेटे भयो, बच्चासँग कुरा गर्ने, सदनमा कराएर हुन्छ, बच्चालाई भेटेर बोले भइहाल्यो नि त। त्यति जान सक्दैन सदनका मान्छेहरूले, बच्चा त्यहीँ छ पढिरहेछ, बच्चासँग कुरा गर्ने, ए तिमीहरूलाई साँच्चै बेचेको हो भनेर सोध्नु पऱ्यो। बच्चाले न्युजमा आएर बोलिरहेछ।
जो होचो उसैको मुखमा घोचो भने झैँ बल्ल तल्ल एउटी जनजातिकी छोरी इन्दिरा राणा मगरले पाएको संवैधानिक पद सबैको आँखाको अगाडि टाढो बनेको देखिन्छ। राणामाथि बालबालिका बेचेको गम्भीर र सङ्गीन आरोप हाल सत्ता पक्ष दलका सांसदहरूले लगाइरहेका छन्, तर हालसम्म पुख्ता प्रमाण भने कसैले पनि पेश गर्न सकेको छैन। हावाको भरमा अपराधी करार गरेर बदनाम गर्न खोजेको जस्तो देखिन्छ, तर यसो भन्दै गर्दा हामी इन्दिरा राणा मगरलाई पनि दुधले नुहाएर पवित्र छिन्, साक्षात देवी नै हुन् पनि भन्दैनौँ, तर जिउँदै मान्छेलाई जलाउने, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेच्ने, पैसाको लोभमा सार्वजनिक जग्गालाई व्यक्तिको नाममा साठेट गराउन खोज्ने भ्रष्टहरूभन्दा कैयौँ गुणा अब्बल र सही छिन् इन्दिरा राणा मगर। यति भन्न चाहिँ धेरै सोचिरहनु पर्दैन। अति भए खति हुन्छ, हरेकको समय र सीमा हुने गर्छ। अब ओली आर्जुको मनमर्जी र पापको घैला पनि भरिएको छ, जुन 84मा गएर फुट्ने लगभग लगभग निश्चित जस्तो देखिन्छ। धेरै उम्लेपछि पोखिने पनि निश्चित छ। 3 दशकदेखि राज गर्दै देशमा हाली मुहाली गरेका पुराना दलहरूको अब डेट एक्सपायर भएको देखिन्छ। घुमिफिरी त्यही अनुहार, त्यही तरिका र त्यही शैलीले नेपाली जनता आजित भएका छन्। त्यसैले अब पुराना बुढा नेता होइन, सक्षम युवा भन्न थालिसकेका छन् आम नागरिकहरूले, जसको 2079 को निर्वाचनदेखि नै रवि बालेन हर्क नामको झिल्को फुटिसकेको थियो भने अब त्यो 84मा गएर विकराल रूप लिने र विस्फोट हुने लगभग लगभग पक्का देखिन्छ। किनकि पुरानाहरू सुध्रिने छाँटकाट छैन भने नयाँहरू झन आफूलाई परिष्कृत र सशक्त बनाएर आउँदैछन्। नेपालले लामो समयको यो बेचैनी, बेरोजगारी र गरिबीको दलदलदेखि अब भने उठ्ने प्रयास गरेको देखिन्छ, जुन रूपन्देही 3मा हुने कार्तिक 17 को उपनिर्वाचनमा टेलरदेखि पनि त्यसको सङ्केत देखिएको छ भने 84मा पुरै सिनेमा, पुरै फिल्म देखिने त्यो एउटा हामीले पक्का जस्तो देखिन्छ। दर्शकबिन, हवस् त आजलाई यति नै। मसँगै सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।